बुढी बिग्रिने लक्षण चाहिँ अब तपाईँलाई पनि थाहा भयो होला नि।
थाहा भयो भन्नुपर्छ।
होइन?
हजुर। श्रीमानसँग छेउमा बस्न झर्को मान्ने।
झर्को मान्ने।
होइन?
एउटा लक्षण।
मोबाइल श्रीमानलाई हेर्न नदिने।
दुईटा लक्षण।
अलिकति श्रीमानभन्दा पर गएर एक्लै फोनमा कुरा गर्न खोज्ने।
तिनवटा लक्षण।
अनि श्रीमानले राम्रैसँग बोलाउँदाखेरि पनि झर्किने।
झर्किने, नराम्रो सुन्ने, गाली गरेको जस्तो सुन्ने। चारवटा लक्षण।
श्रीमानसँग अलिकति इरिटेट हुने होइन, छेउमै बस्दाखेरि पनि अलिकति बस्न नपरे हुन्थ्यो जस्तो हुने।
टाढै भएर श्रीमानसँग जति सक्दो टाढै बस्नु पाऊँ।
हजुर।
पाँचवटा लक्षण।
अनि अर्को कुरा लगभग अब
व्यवस्था गर्नु,
वास्ता नगर्ने।
घरमा के कसो हुँदैछ, घरको व्यवहार के हो कसो हो त्यो के थाहा नहुने।
घरमा अब श्रीमती हो भनेर आफू त अब श्रीमतीलाई अब बोलाइन्छ होइन, जिस्क्याइन्छ।
हजुर।
आफूले माया गरेर जिस्क्याउँदाखेरि पनि उसलाई त्यो नराम्रो लाग्ने।
नराम्रो लाग्ने। पाँच छवटा लक्षण।
छवटा लक्षण भयो भने अब सबैले बुझ्नु पर्यो।